सम्पूर्णमा नमस्ते हजुर। आज फेरि हामी अर्को भिडियो लिएर आइसकेका छौँ, जुन भिडियो आज चाहिँ फरक विषयको छ। हामी जस्ता किसानहरूलाई कुन कुराबाट फाइदा होस् र कुन कुराबाट लाभ लिन सक्छन् भन्ने उद्देश्यले हामीले प्रत्येक पटक हामी भिडियो दिइरहेका छौँ। आज हामीसँग तितेपाती छ, जुन हजुर देख्न सक्नुहुन्छ तितेपाती। अब तितेपातीका हजार गुणहरू छन् र त्यो मैले थाहा पाएका गुणहरू भन्नेछु र त्यसपछि तपाईँले यो पनि खेतीका रूपमा गर्न सक्नुहुन्छ। यसलाई खेती गर्नु पर्दैन, तपाईँले जुनसुकै ठाउँमा यसो छर्के पनि त्यसको धुलो छर्के पनि मजाले उम्रिन्छ यो फुल। यसका लागि धेरै खेती धेरै लगानी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब विषयवस्तु रह्यो, जब कुनै पनि किसानहरू फाइदामा जाओस्, त्यसले लाभ लियोस् र उत्पादनमा अत्याधिक बढाओस् भन्ने उद्देश्यले हामीले यस्ता भिडियोहरू दिइरहेका छौँ। मसँग रहेका यी तितेपातीहरू छ, तितेपातीको विभिन्न किसिमको फाइदाहरू लिन सक्छौँ। तपाईँले घरायसी रूपमा पनि फाइदा लिन सक्नुहुन्छ र अन्य विभिन्न फाइदाहरू पनि लिन सक्नुहुन्छ। यो तितेपाती विभिन्न कम्पनीहरूले यसलाई पेलेर तेलको रूपमा बनाउँछ, त्यो चाहिँ विदेशी, नेपालमा त्यो प्रयोग हुँदैन, विदेशी जानका लागि सबभन्दा बढी रूपमा प्रयोग गरिन्छ। अब मैले यसलाई घरायसी रूपदेखि यसलाई तेलको रूपसम्म र तपाईँले तेलको रूपमा पठाउनका लागि जुन यसका मुन्टाहरू पठाउनुहुन्छ त्यो चाहिँ अलिक धेरै चाहिन्छ। तपाईँले थोरै रूपमा चाहिँ यो गरेर हुँदैन, अलिकति व्यवसाय ढङ्गले गर्छु भन्ने किसानहरूका लागि सबभन्दा बेस्ट। यो ठुलो लगानी चाहिन्छ र यसलाई तपाईँले मकै गोडे झैँ विभिन्न धान गोडे झैँ यसलाई खेती गरिरहनु पर्दैन। सामान्य ढङ्गले छरिदिनु भयो, सामान्य मल हाल्नुभयो भने यसलाई प्रशस्त मात्रामा आम्दानी लिन सक्नुहुन्छ। अब हामी जान्छौँ विषयवस्तुको प्रवेशतिर। अब यो तितेपातीका धेरै फाइदाहरू छन्। तितेपाती हामीले यो जहाँ पनि हुन्छ यसरी उखालेर ल्याएका छौँ। यो प्रायःजसो 1200 फिटदेखिको 1800 फिटसम्म मजाले यो आनन्दले के गर्छ, उम्रिन्छ, आफै उम्रिन्छ। तपाईँले एउटा छ भने यो फुलेर झरिसकेपछि अत्याधिक धेरै मात्रामा यसै मात्राको पनि तपाईँको बारी काल्नामा यसको प्रशस्त मात्रामा आफै उम्रिन्छ। तपाईँले यसको धेरै गर्नु पर्दैन, तर व्यवसाय ढङ्गले गर्छु भनेर अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ है हजुर। त्यसैले गर्दा हामीले तेलको रूपमा बनाउनका लागि विभिन्न कम्पनीहरूको पठाउनका लागि हामीले यसको पात र मुन्टा हामीले यसरी टिपेर तयार पार्नुपर्छ र धेरै भइसकेपछि वा धेरै मात्रामा कम्तीमा नि 8-10 रोपानीमा लगाएर हामीले यो व्यवसाय ढङ्गले गऱ्यौँ भनेदेखि तपाईँले अन्य विभिन्न ठाउँमा गरेको लगानी र विभिन्न ठाउँमा गरेको आम्दानीभन्दा यसको आम्दानी 2 गुणा बढी हुन्छ। अब यो केजीको 50 रुपियाँभन्दा बेसीमा हामीले बेच्न सक्छौँ, तर कम्पनीमा हामीले पुर्याउनु पर्यो। त्यसैले गर्दा हामीले पनि मौरी सँगसँगै यस्तो कुरा पनि यो निःशुल्क खर्च नगरिकन धेरै आम्दानी लिन सक्ने किसानहरूका लागि मैले यो तितेपातीको रूपमा भनौँ भनेर मैले आज जमर्को गरिरहेको छु। अब यसका पातहरू र यसका मुन्टाहरू टिपेर हामीले यसलाई चाहिँ 8-10 क्विन्टल भइसकेपछि हामीले पठाउन सक्छौँ। र यसको राम्रो आम्दानी छ, ठुलो लगानी छैन, ठुलो मेहनत छैन, धेरै आम्दानी लिन सक्छौँ। अब यो तितेपाती विभिन्न ठाउँमा तपाईँले घारी कान्ला जुनसुकै ठाउँमा पनि आफै उम्रिन्छ र आफै उत्पादन हुन्छ। त्यसैले गर्दा तपाईँले यो खेती पनि गर्न सुरु गरे राम्रै फाइदा हुन्छ। अब यो तपाईँले त्यो मात्रै होइन, विभिन्न औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। विभिन्न तपाईँले विषाक्त पदार्थहरू बनाउनका लागि तपाईँले बजारमा किनेर ल्याउने विषाक्त पदार्थ होइन, घरमै बनाउने विषाक्त पदार्थहरू, जस्तै तपाईँले जुनारमा छर्किने, विभिन्न तरकारीमा छर्किने, टमाटरमा छर्किने, छर्किनका लागि यो सँगै यो भयो, रुइल्टाको मुन्टा भयो, गहुँत भयो र त्यसपछि बोकेटिमुरका पातहरू वा बोकेटिमुर हालेर तपाईँले केही दिन त्यसलाई उ गरिसकेपछि त्यो विषका रूपमा उत्पादन हुन्छ। र त्यसपछि तपाईँले त्यो छर्किनु भयो भने बजारको तपाईँलाई क्षति गर्ने विषभन्दा यो चाहिँ धेरै राम्रो हुन्छ हजुर। अब त्यो प्रयोग गर्न सकियो। अब सँगसँगै हामीले यसलाई सामान्यतया ढङ्गमा बाख्रा वस्तुलाई घाँसको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यो खायो भने वस्तुलाई औषधिको जस्तो रूपमा काम गर्छ र यदि खाने बानी भएपछि वस्तुले प्रशस्तै मात्रामा यो खान सुरु गर्छन्। अब त्यो मात्रै होइन, यो जुन तितेपाती छ, तितेपाती हामीले यो जहाँसुकै भित्ता कान्ला जहाँसुकै छ, जहाँसुकै उम्रिन्छ। त्यसैले गर्दा यो खेती गर्न सजिलो भएको कारणले गर्दा तपाईँलाई मैले भनिरहेको छु। अब सँगसँगै हामीले थप कुराहरू गर्नुपर्छ। यसको यो बढ्दै गएपछि फुल्छ, फुलेपछि यसको पाकिसकेपछि यसलाई हामीले त्यो मसिना फुलेको फुल गेडाहरू हुन्छन्, त्यो गेडा धुपको रूपमा हामीले धुपको रूपमा पनि प्रयोग गर्न सक्छौँ। भनिसकेपछि एउटा कुराबाट 10वटा लाभ लिन सक्ने, तपाईँसँग हामीसँग पहुँच हुँदाहुँदै क्षमता हुँदाहुँदै पनि हामी के गर्यौँ, अल्मलिएर बसिरहेका छौँ, जागिर खोजिरहेका छौँ। ठुलो लगानी चाहिन्छ भनेर त्यत्तिकै झुम्मा भएर बसिरहेका छौँ। त्यो नगरौँ है। अब हामी परिवर्तन हौँ, आम्दानी धेरै लिउँ, हरेक कुरा जे तपाईँको पहुँचमा छ त्यो काम अघि बढाउँ। तपाईँले जे काम गर्न सक्नुहुन्छ त्यो काम तपाईँले अघि बढाउनुहोस्। जेसुकैबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। तपाईँले गर्ने खेती किसानीभन्दा यो 10 गुणा फाइदा छ। त्यो सँगसँगै हामीले मौरीको पनि त्यही विषयमा भनिरहेका थियौँ। अब हामी देखाउन चाहन्छौँ सबभन्दा पहिला यो कस्तो ठाउँमा उम्रिन्छ त भन्ने कुरा हामी देखाइरहेका छौँ। यो सामान्यतया जुनसुकै ठाउँमा पनि उम्रिन्छ। यो मकैको बोट देख्न सक्नुहुन्छ हजुरले, यो मकैको बोट हो। यो मकैको बोटको फेदमा यो लगाएको कति भयो होला? मकै लगाएको 2 महिना भयो होला सायद, 2 महिनाभन्दा बढी पक्कै भएको छैन। हेर्नु है, 2 महिनाभन्दा यो बढी पक्कै पनि भएको छैन। यो पनि यति राम्रोसँग हेर्नु, यति राम्रोसँग फस्टाइरहेको छ। अब जब हामीले यसको पात यसरी टिपेर हामीले यदि बजारमा पठाउने हो भने, यसको कम्पनीहरूमा पेल्ने कम्पनीमा पठाउने हो भने यो राम्रो आम्दानी लिन सकिन्छ, राम्रो फाइदा लिन सकिन्छ। अब त्यसै गरी यसको टुप्पा पनि यसरी टिपेर हामीले व्यवसाय ढङ्गका लागि हामीले पठाउन सकिन्छ। यो जहाँ पनि उत्पादन हुने भयो, हामीले जहाँसुकै पनि पठाउन सक्ने भयौँ र जुन अवस्थामा पनि पठाउन सक्ने भयौँ। अब त्यो सँगसँगै यो जुन ठाउँमा पनि यसरी उत्पादन हुन्छ। अब यसमा यसको यो आफै उम्रिएको हो, रोपेको होइन नि। मकैको जरामा कसरी रोप्छ, आफै उम्रिएको हो। यो चाहिँ प्रायः जसो जुनसुकै ठाउँमा हुन्छ, तर हामीले यदि बुझेर लाउन सक्यौँ भने र गर्न सक्यौँ र व्यवसाय ढङ्गले खेती गर्न सक्यौँ भने आम्दानीका लागि बाहिर जानुपर्छ जस्तो मलाई लागिरहेको छैन। ठाउँमा उखालेर ल्याएको बोटहरू हो। यसरी हामीले टन्न प्रशस्त मात्रामा हुन्छ। हेर्नुहोस्, यी बारीको कान्लामा जतासुकै पनि उत्पादन गर्न सकिन्छ। यसलाई विभिन्न औषधिको रूपमा पनि प्रयोग गर्न सकियो, लगायत विभिन्न धुपको रूपमा पनि प्रयोग गर्न सकियो र साथै अन्य कुराहरूमा यसरी बारीको जुनसुकै हेर्नु है, यो बारी हो नि, मकै छरेको बारी छ यहाँ, यो बारीमा यसरी उम्रिरहेको छ। म उखालेर देखाउँछु, यी देख्नु साह्रो भएर यो अलिक उक्लिएन। यी यो बारीको कुनामा यो छेउ छ, यी आली, यो आली सँगसँगै यसरी यो उम्रिरहेको छ। अब हामीले यसकै ढङ्गले व्यवसाय गर्छौँ भनेर अलिकति थोरै मिहिनेत गर्न पर्यो र त्यो मात्रै होइन, धेरै ढङ्गमा लाउन पर्यो, धेरै एरियामा लाउन पर्यो, जसले गर्दा हामीले धेरै फाइदा लिन सक्छौँ। अब सँगसँगै देखाउन सक्छौँ हामीले, यिले हेर्नु, यो बारी कान्लाको डिलमा ल हेर्नु, यी यसरी प्रशस्तै मात्रामा धेरैभन्दा धेरै मात्रामा चाहिँ के गर्छ, उत्पादन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु यहाँ नै यी बारी कुनामा, यी कान्लामा जतासुकै। अब यदि हामीले भन्नै पर्ने छुटमै नहुने कुरो एउटा भन्न बिर्सिरहेका छौँ हामीले, यसका मुन्टाहरू हामीले यदि बिचमा यसरी यसरी उम्ल्यो नि, यो टुप्पो भाँचिएको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले, यसरी यसरी टुप्पो भाँचिएको, यसरी भाँचिएको टुप्पो छ यहाँ, यसरी टुप्पो भाँचिएको छ। यो टुप्पो भाँचिसकेपछि यसबाट हजारौँ हाँगा हाल्दा हाल्छ। तपाईँले एउटै बोटबाट पनि धेरैभन्दा धेरै आम्दानी लिन सक्नुहुन्छ। अब एउटा भाँचिएको थियो, यो भाँचिएको ठाउँबाट कति हाल्यो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौवटा, नौवटा यसरी मुजुराहरू हाल्यो। र तपाईँले सुरुमा उम्रिसकेपछि, यसको बोट उम्रिसकेपछि तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि यसको यसरी यत्रो भइसकेपछि चिटिक्क बोट काटिदिनु पर्यो र एउटैबाट हजारौँ उम्रिन सक्छ। त्यस कारणले हामीले धेरैभन्दा धेरै फाइदा लिनका लागि सानो तरिका पनि बुझ्नुपर्छ। यसको व्यवसाय कुरा पनि भन्यौँ, यसको घरायसी आम्दानी लिने कुराहरू पनि भन्यौँ। र तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, असाध्यै पनि महत्त्वपूर्ण लागिरहेको छ। त्यसैले गर्दा तपाईँले आगामी दिनमा यस्ता किसानहरूलाई फाइदा हुने कामहरू अघि बढाउनुहोस्, अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।